एउटा यस्तो अचम्मको कला, जुन कला तपाईले यसभन्दा अगाडि डिस्कभरी, एनिमल प्लानेट लगायत थुप्रै विदेशी च्यानलमा मात्रै देख्नु भएको थियो र आज तपाईँ यही पाल्पा जिल्ला अर्गली गाविस वडा नम्बर 3 मा बस्ने सागर पाण्डे, जसले घरमा थुप्रै सर्पहरू पाल्नु भएको छ, बाटोमा देखिने सर्पहरूलाई छोपेर ती सर्पहरूलाई संरक्षण गरेर घरमै राख्नु भएको छ। उनीहरूलाई खुवाइदिने, संरक्षण गर्ने र सुरक्षा गर्ने काम पनि गर्नुभएको छ। आज तपाईँ यो स्टेजमा देख्न पाउनुहुनेछ सागर पाण्डेको यो कला तपाईँ आज यो स्टेजमा देख्न पाउनुहुनेछ। त्यसैले सम्पूर्ण दर्शक महानुभावहरू सागर पाण्डेको लागि एकपटक जोरदार तालीले सम्मान गरौँ र सागर पाण्डेलाई अगाडि मञ्चमा तपाईँ देखिरहनु भएको छ र उहाँले हातमा रहेको सर्पहरू बिस्तारै बिस्तारै अगाडि सार्दै हुनुहुन्छ। सागर पाण्डेको यो अलौकिक कला तपाईलाई कस्तो लागिरहेको छ? कृपया दर्शक महानुभावहरू सबैजना एकैचोटि भनिदिनुहोस्, उहाँको कला तपाईलाई कस्तो लागिरहेको छ? यदि राम्रो लागेको छ भन्ने लाग्छ भने कृपया सबैजनाले सागर पाण्डेको लागि जोरदार ताली बजाइदिनुहोला। र यो अलौकिक कला भनौँ वा यो बहादुरीपूर्ण कार्यको लागि तपाईँ मुक्त कण्ठले मनमनै प्रशंसा पनि गरिरहनु भएको छ होला सायद, किनभने यस्तो तपाईलाई सायद लाग्छ सर्प देख्ने बित्तिकै पनि आङ श्रिङ्ग गर्ने गर्छ, तर सागर पाण्डे एउटा त्यस्तो व्यक्ति हुन् जसलाई तपाईँले हेरिरहनु भएको छ। सागर पाण्डेले खुला तरिकाले नडराइकन कुनै एउटा प्लास्टिकको सामान चलाए जस्तो गरेर तपाईँको अगाडि सर्पहरू नचाइरहनु भएको छ र यही कला हामी सम्मान गर्न सक्छौँ। तपाईँ केही मधेसी साथीहरू वा केही तराई मूलका साथीहरू, मधेसी साथीहरू वा केही भारतीय साथीहरूले सर्पको विष निकालेर सो सर्पलाई नचाएर देखाएको कहिलेकाहीँ टेलिभिजनमा कतै देख्नु भएको थियो होला। तर सागर पाण्डे जसले भर्खरै भेटे पनि सर्पलाई सजिलै छोप्न सक्छन्, बाटोमा हिँडिरहेको सर्पलाई पनि सजिलै छोप्न सक्छन् र छोपेका सर्पहरूलाई घरमा ल्याउँछन्, संरक्षण गर्छन्, राख्छन् अनि तपाईँलाई यस्तै स्टेजमा ल्याएर सजिलोसँग देखाउने काम गर्छन्। उनी कुनै पनि सर्पलाई छोपेर त्यो सर्पलाई मार्ने ध्यान दिँदैनन्, बरु त्यो सर्पलाई छोपेर कसरी संरक्षण गर्ने भन्ने कुरामा ध्यान दिन्छन्। र तपाईँलाई लाग्न सक्छ सागर पाण्डेले यो सर्पहरू छोपेर त्यसको विष निकालेर तपाईँको अगाडि प्रदर्शन गर्दैछ, यो कुरा कहिले पनि नसोच्नुहोला। सागर पाण्डे त्यस्तो गरेको छैन, बरु सागर पाण्डेले निकालेका तपाईँलाई देखाइरहेका यी सर्पहरू तपाईँले समाजमा तपाईँका घर वरिपरि डुलिरहने सर्पका प्रजातिहरू हुन्। त्यसैले सागर पाण्डेको यो प्रदर्शनको लागि तपाईँहरू सबैजनाले एकचोटि सम्मानको लागि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सागर पाण्डेको कला तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया फेरि पनि एकपटक सागर पाण्डेको लागि जोरदार ताली बजाइदिनु होला। पाल्पा जिल्ला अर्गली गाविस वडा नम्बर 3 मा बस्ने सागर पाण्डे उमेरले भर्खरै मात्र 18-19 वर्षका छन्, तर उनको यो हिम्मत, उनको यो कला र उनको यो प्रकृतिसँगको मोह वा सर्पसँगको मोह हामी सबैलाई मनमोहित। एउटा यस्तो अचम्मको कला, जुन कला तपाईँले यसभन्दा अगाडि डिस्कभरी, एनिमल प्लानेट लगायत थुप्रै विदेशी च्यानलमा मात्रै देख्नु भएको थियो र आज तपाईँ यही पाल्पा जिल्ला अर्गली गाविस वडा नम्बर 3 मा बस्ने सागर पाण्डे, जसले घरमा थुप्रै सर्पहरू पाल्नु भएको छ, बाटोमा देखिने सर्पहरूलाई छोपेर ती सर्पहरूलाई संरक्षण गरेर घरमै राख्नु भएको छ। उनीहरूलाई खुवाइदिने, संरक्षण गर्ने र सुरक्षा गर्ने काम पनि गर्नुभएको छ। आज तपाईँ यो स्टेजमा देख्न पाउनुहुनेछ सागर पाण्डेको यो कला तपाईँ आज यो स्टेजमा देख्न पाउनुहुनेछ। त्यसैले सम्पूर्ण दर्शक महानुभावहरू सागर पाण्डेको लागि एकपटक जोरदार तालीले सम्मान गरौँ र सागर पाण्डेलाई अगाडि मञ्चमा तपाईँ देखिरहनु भएको छ र उहाँले हातमा रहेको सर्पहरू बिस्तारै बिस्तारै अगाडि सार्दै हुनुहुन्छ। सागर पाण्डेको यो अलौकिक कला तपाईँलाई कस्तो लागिरहेको छ? कृपया दर्शक महानुभावहरू सबैजना एकैचोटि भनिदिनुहोस्, उहाँको कला तपाईँलाई कस्तो लागिरहेको छ? यदि राम्रो लागेको छ भन्ने लाग्छ भने कृपया सबैजनाले सागर पाण्डेको लागि जोरदार ताली बजाइदिनुहोला। र यो अलौकिक कला भनौँ वा यो बहादुरीपूर्ण कार्यको लागि तपाईँ मुक्त कण्ठले मनमनै प्रशंसा पनि गरिरहनु भएको छ होला सायद, किनभने यस्तो तपाईँलाई सायद लाग्छ सर्प देख्ने बित्तिकै पनि आङ श्रिङ्ग गर्ने गर्छ, तर सागर पाण्डे एउटा त्यस्तो व्यक्ति हुन् जसलाई तपाईँले हेरिरहनु भएको छ। सागर पाण्डेले खुला तरिकाले नडराइकन कुनै एउटा प्लास्टिकको सामान चलाए जस्तो गरेर तपाईँको अगाडि सर्पहरू नचाइरहनु भएको छ र यही कला हामी सम्मान गर्न सक्छौँ। तपाईँ केही मधेसी साथीहरू वा केही तराई मूलका साथीहरू, मधेसी साथीहरू वा केही भारतीय साथीहरूले सर्पको विष निकालेर सो सर्पलाई नचाएर देखाएको कहिलेकाहीँ टेलिभिजनमा कतै देख्नु भएको थियो होला। तर सागर पाण्डे जसले भर्खरै भेटे पनि सर्पलाई सजिलै छोप्न सक्छन्, बाटोमा हिँडिरहेको सर्पलाई पनि सजिलै छोप्न सक्छन् र छोपेका सर्पहरूलाई घरमा ल्याउँछन्, संरक्षण गर्छन्, राख्छन् अनि तपाईँलाई यस्तै स्टेजमा ल्याएर सजिलोसँग देखाउने काम गर्छन्। उनी कुनै पनि सर्पलाई छोपेर त्यो सर्पलाई मार्ने ध्यान दिँदैनन्, बरु त्यो सर्पलाई छोपेर कसरी संरक्षण गर्ने भन्ने कुरामा ध्यान दिन्छन्। र तपाईँलाई लाग्न सक्छ सागर पाण्डेले यो सर्पहरू छोपेर त्यसको विष निकालेर तपाईँको अगाडि प्रदर्शन गर्दैछ, यो कुरा कहिले पनि नसोच्नुहोला। सागर पाण्डे त्यस्तो गरेको छैन, बरु सागर पाण्डेले निकालेका तपाईँलाई देखाइरहेका यी सर्पहरू तपाईँले समाजमा तपाईँका घर वरिपरि डुलिरहने सर्पका प्रजातिहरू हुन्। त्यसैले सागर पाण्डेको यो प्रदर्शनको लागि तपाईँहरू सबैजनाले एकचोटि सम्मानको लागि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सागर पाण्डेको कला तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया फेरि पनि एकपटक सागर पाण्डेको लागि जोरदार ताली बजाइदिनु होला। पाल्पा जिल्ला अर्गली गाविस वडा नम्बर 3 मा बस्ने सागर पाण्डे उमेरले भर्खरै मात्र 18-19 वर्षका छन्, तर उनको यो हिम्मत, उनको यो कला र उनको यो प्रकृतिसँगको मोह वा सर्पसँगको मोह हामी सबैलाई मनमोहित। सागर पाण्डे एउटा त्यस्तो व्यक्ति हुन् जसलाई तपाईँले हेरिरहनु भएको छ। सागर पाण्डेले खुला तरिकाले नडराइकन कुनै एउटा प्लास्टिकको सामान चलाए जस्तो गरेर तपाईँको अगाडि सर्पहरू नचाइरहनु भएको छ र यही कला हामी सम्मान गर्न सक्छौँ। तपाईँ केही मधेसी साथीहरू वा केही तराई मूलका साथीहरू, मधेसी साथीहरू वा केही भारतीय साथीहरूले सर्पको विष निकालेर सो सर्पलाई नचाएर देखाएको कहिलेकाहीँ टेलिभिजनमा कतै देख्नु भएको थियो होला। तर सागर पाण्डे जसले भर्खरै भेटे पनि सर्पलाई सजिलै छोप्न सक्छन्, बाटोमा हिँडिरहेको सर्पलाई पनि सजिलै छोप्न सक्छन् र छोपेका सर्पहरूलाई घरमा ल्याउँछन्, संरक्षण गर्छन्, राख्छन् अनि तपाईँलाई यस्तै स्टेजमा ल्याएर सजिलोसँग देखाउने काम गर्छन्। उनी कुनै पनि सर्पलाई छोपेर त्यो सर्पलाई मार्ने ध्यान दिँदैनन्, बरु त्यो सर्पलाई छोपेर कसरी संरक्षण गर्ने भन्ने कुरामा ध्यान दिन्छन्। र तपाईँलाई लाग्न सक्छ सागर पाण्डेले यो सर्पहरू छोपेर त्यसको विष निकालेर तपाईँको अगाडि प्रदर्शन गर्दैछ, यो कुरा कहिले पनि नसोच्नुहोला। सागर पाण्डे त्यस्तो गरेको छैन, बरु सागर पाण्डेले निकालेका तपाईँलाई देखाइरहेका यी सर्पहरू तपाईँले समाजमा तपाईँका घर वरिपरि डुलिरहने सर्पका प्रजातिहरू हुन्। त्यसैले सागर पाण्डेको यो प्रदर्शनको लागि तपाईँहरू सबैजनाले एकचोटि सम्मानको लागि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सागर पाण्डेको कला तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो भने कृपया फेरि पनि एकपटक सागर पाण्डेको लागि जोरदार ताली बजाइदिनु होला। पाल्पा जिल्ला अर्गली गाविस वडा नम्बर 3 मा बस्ने सागर पाण्डे उमेरले भर्खरै मात्र 18-19 वर्षका छन्, तर उनको यो हिम्मत, उनको यो कला र उनको यो प्रकृतिसँगको मोह वा सर्पसँगको मोह हामी सबैलाई मनमोहित